नमस्कार। बालबालिकाको भविष्य निर्माणमा अभिभावकको भूमिका शीर्षकमा सानो भिडियो बनाउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्न सुन्न नछोड्नुहोला। कोपिलाउँदै गरेका शिशुदेखि फक्रने मार्ग तय गर्दै गरेका मध्यम किशोरावस्थाभन्दा कम उमेर भएका सम्पूर्ण व्यक्तिलाई बालबालिका भनिन्छ। बालबालिकाको पालनपोषण, हेरविचार एवं संरक्षण गर्ने विशिष्ट व्यक्ति नै अभिभावक हुन्। सन्तानको जन्मसँग मात्र होइन, बालिग हुनु पूर्वका समस्त सिकाइसँग पनि अभिभावकको प्रत्यक्ष सम्बन्ध रहन्छ। आजका बालबालिका भोलिका कर्णधार हुन्। तिनकै काँधमा भोलिको जीवन अडेको हुन्छ। भनिन्छ नि, घर बलियो हुन जग बलियो हुनुपर्छ। आफ्ना बालबालिका घरका आधार स्तम्भ हुन्। उचित शारीरिक, मानसिक तथा बौद्धिक विकास भइ नसकेका हुनाले बालबालिका कुमालेले भाँडा बनाउन तयार गरेको काँचो माटोका रूपमा रहेका हुन्छन्। आफ्नो सिप, दक्षता एवं अनुभवको संयोजन गरी कुमाले रूपी अभिभावकले काँचो माटो रूपी बालबालिकालाई रूपान्तरण गर्नुपर्ने हुन्छ। बालबालिकाको मर्म बुझेर उनीहरूको आँखामा भोलिको विश्व हेर्दै आज उनीहरूको सर्वाङ्गीण विकासमा पहल गर्न सक्नु सम्पूर्ण अभिभावकको भूमिका हो। रक्त सम्बन्ध गाँसिएका बालबालिकासँग तिनका अभिभावकको मैत्रीपूर्ण सम्बन्ध हुने गर्छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य एवं मनोरञ्जनको उचित वातावरण अभिभावककै निगरानीमा हरेक बालबालिकाले पाएका हुन्छन्। परिवारमा नै माया, ममता, स्नेह, सद्भाव जस्ता आदर्शका मूल प्राप्त गर्न सकिन्छ। परिवार नै बालबालिकाले को पहिलो पाठशाला हो। यो पाठशालामा बालबालिकाले शारीरिक, मानसिक र व्यवहारिक व्यक्तित्व विकासको सैद्धान्तिक र व्यवहारिक ज्ञान प्राप्त गर्न सक्दछन्। जस्तै बिहानीले दिउँसको सङ्केत गरे झैँ असल अभिभावकबाट असल बालबालिका बन्ने गर्दछन्। बाल्यकालबाट नै आफ्नो सरसङ्गत, परिवार र समाजको भगाईको प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। अबोध र अन्जान बालबालिकाले जानेर नराम्रो काम गर्दैनन्, नजानेर गर्दछन्। बालबालिकाले नजानेरै गर्ने गल्तीका निम्ति दण्ड सजाय दिनु, हपार्नु, झप्काउनु, पिट्नु हुँदैन। बरु अभिभावकले बालबालिकाका निम्ति मित्र, उत्प्रेरक एवं गुरु सबैको भूमिका निर्वाह गरेर आफ्ना बालबालिकालाई सकारात्मक सन्देश दिई गलत कामबाट राम्रो काममा लैजान पूर्ण रूपमा मद्दत गर्नुपर्छ। शिशुलाई 10 धारा दुधको पान गराएर आमाले माया ममता दिएकी हुन्छन् भने बाबाले रक्त पसिना बगाएर आर्जित धन बालबालिकाको भविष्य निर्माणमा खनाएका हुन्छन्। कतै दुःखले कमाएको धन बेकार खेर गइरहेको त छैन भनी अभिभावकले निकै चनाखो भएर सोच्नुपर्ने र व्यवहार गर्नुपर्ने हुन्छ। भनिन्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यसैले आफ्ना बालबालिकालाई विद्यालय जाँदा आउँदा, खेल्दा खाँदा, पढ्दा घुम्दा, मोबाइल, नेट, इन्टरनेट प्रयोग गर्दा अभिभावकको निगरानी हुनु अति आवश्यक हुन्छ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। त्यसैले बालबालिकाको सङ्गत नराम्रो छ भने तत्काल हटाइदिनुपर्छ र समयको महत्त्वलाई बुझाइदिन सक्नुपर्छ। हरेक कार्यका लागि समय हुन्छ। समय छुटेपछि पछुताएर काम छैन। समयप्रतिको सचेतना नै सफलताको सोपान हो। समयको लापरवाहीले परीक्षार्थीको परीक्षा छुट्न सक्छ, कृषकको खेत बाँझै रहन सक्छ, बिरामीको मृत्यु हुन सक्छ। अभिभावकले लगानी गरेको शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा बेकार खेर जान सक्छ। परिवारको होस्टेमा हैँसे गरेर नै संवेदनशील बालबालिकाको भविष्य उज्जवल बनाउन कम्मर कस्नुपर्छ। बाल्यकालमा जीवनको संवेदनशील एवं उर्वर क्षण हो। देशकाल परिवेश बाल मन मस्तिष्कमा गम्भीर प्रभाव पार्दछ। पारिवारिक, सामाजिक वातावरण र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशले पनि बालबालिकाको भविष्य र व्यक्तित्वको निर्माणको मार्ग हुने गर्दछ। बालबालिकाले सदैव आफ्ना प्रिय अभिभावकका संयम, सदाचार, अनुशासन र आदर्शको अनुसरण गर्दछन्। बालबालिकाका सामु बोल्दा, खाँदा, हिँड्दा, डुल्दा, व्यवहार गर्दा अभिभावक निकै सजग रहनुपर्ने हुन्छ। यथार्थमा बाल मनोविज्ञान र व्यवहारलाई बुझ्नेले मात्र शान्तिप्रेमी सृजनशील बालबालिकाको निर्माण गर्न सक्दछन्। तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। सुन्तला रोपेको ठाउँमा कहिल्यै कागती फल्दैन। अभिभावकले राम्रो कुरा सिकायो भने बालबालिकाले पनि राम्रो गर्दछन्। अभिभावकले ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, अतिथिलाई देवतासह मान्नु र आमाबुवाको सम्मान गर्नु, गुरु र मान्यजनलाई आदर गर्नु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भने झैँ जन्मभूमिलाई माया गर्नुपर्छ भन्ने कुरा सिकायो भने बालबालिकाले सिक्दछन्। आजका बालबालिका नै भविष्यका स्वाभिमानी, गौरवशाली एवं सृजनशील कर्मठ नागरिक हुन्। आज अभिभावकका आशा र भरोसा बाँच्ने बालबालिका नै राष्ट्रको आशा भरोसाका आधार स्तम्भ हुन्। बाल्य अवस्थामा राम्रो संस्कार दिँदै असल सङ्गत गराउन सके मात्र आफू भलो त जगतै भलो भन्ने मान्यतामा बालबालिकालाई लैजान सकिन्छ। बालबालिकाका सम्पूर्ण सफलताको श्रेय अभिभावकले नै जान्छ। परिवारमा झगडा, अनावश्यक पुलपुल्याई, अनावश्यक गाली गलोजले बालबालिकाको कोमल मस्तिष्कमा नकारात्मक असर पार्दछ। डर त्रासको वातावरणबाट बाल बच्चाहरू हुर्किएका बालबच्चाहरू कातर बन्ने खतरा उत्पन्न हुन्छ। झगडा र कोलाहल वातावरणमा हुर्किएका बालबालिका विद्रोही बन्ने स्थिति देखा पर्दछ र हाम्रो समाजमा रहिआएको अन्धविश्वास, कुरीति र कुसंस्कारमा परेका बालबालिकामा दास मनोवृत्ति एवं हीनताबोधको उत्पन्न हुने गर्दछ। बालबालिकालाई अत्याधिक स्तरमा दिएका र मागे जति पैसा दिएका कुरा र कुसङ्गतमा परेर दुर्व्यसनी भई परिवार र समाजकै कलङ्क हुने परिस्थिति पनि देखा पर्दछ। त्यसकारणले सबैले आफ्ना बालबालिकालाई माया गर्ने हो, माया लाग्छ, तर माया बढी दिएर बालबालिकालाई बिगार्नु पनि हुँदैन। बालबालिकाका सिङ्गो धरतीकै आशाका केन्द्र हुन्। त्यसैले तिनीहरूलाई सदैव नकारात्मक भावको त्याग र सकारात्मक भाव ग्रहण गर्ने मानसिकता तयार पार्न सक्नुपर्छ एक कुशल अभिभावकले। यथार्थमा बालबालिका सकारात्मक सन्देश भर्न सक्नु सुनमा सुगन्ध भर्नु नै हो। जसरी मैनबत्ती आफू जलेर अरूलाई प्रकाश दिइरहेको हुन्छ, त्यसरी नै अभिभावकले आफूले रगत पसिना बगाएर आर्जेको धन पैसालाई पनि यदि बालबालिकालाई सही बाटोमा लैजान सकिएन भने हाम्रो लगानी सही बाटोमा जान सक्दैन। बालबालिकालाई जन्माएर मात्रै हुँदैन, जन्माइसकेपछि उनीहरूको गाँस बास कपास, शिक्षा, स्वास्थ्य र संस्कारका र संस्कृति आदि सबै कुरामा ध्यान पुर्याउनु अभिभावकको अहम भूमिका रहन्छ। बेलामा सत्मार्गमा लगिएन भने बालबालिकाकै कारणपछि बुवाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भने झैँ बालबालिका बेकारका हुन सक्छन्। त्यस कारणले हामीले नेपाली उखान छ नि, गाँस टुटे टुटोस् तर परिवारको साथ नछुटोस् भन्ने असल अभिभावकले बाल मनोविज्ञान बुझी आफ्ना सन्तानलाई सकारात्मक सन्देश दिँदै सही बाटोमा लैजान सक्नुपर्छ। यदि हामीले अहिले सही बाटोमा लग्यो भने भविष्य उज्जवल हुन्छ। यदि अहिले बेलामा हामीले आफ्नै पैसा कमाउन, आफ्नै जागिर, आफ्नै काम पेसातिर मात्रै केन्द्रीकृत भएर आफ्ना बालबालिकालाई यदि स्कुल पठाएका छौँ, स्कुल नै गरेको छ भनेर यदि स्कुललाई सम्पूर्ण श्रेय स्कुललाई दिने अनि सम्पूर्ण काम जिम्मा स्कुललाई दिने, आफूले केही प्रभाव नगर्ने हो भने आफूले लगानी लगाएको लगानी व्यर्थ जान्छ। त्यस कारणले अभिभावक अत्यन्तै चनाखो भएर आफ्नो बालबालिका, आफ्नो छोराछोरी कसरी पढिरहेको छ, कस्ताको सङ्गत गरिरहेको छ, के चिज खान्छ, कतिखेर आउँछ भनेर अत्यन्तै चनाखो भएर अभिभावक लाग्नुपर्छ भन्ने कुराहरूको विचारहरू प्रस्तुत गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आगामी दिनमा अरू भिडियो बनाउन पनि मनोबल अगाडि बढाइदिनु हुनेछ भन्दै भिडियो अन्त्य गर्छु। हस्त नमस्कार।